दर्शकवृन्द नमस्कार। कार्यक्रम गुड मर्निङ भैरहवामा यहाँलाई हार्दिक स्वागत छ। भैरहवा संचार गृहद्वारा सञ्चालित बीटीभीमा कार्यक्रम गुड मर्निङ भैरहवा यहाँहरूले हरेक दिन बिहान 8 बजे हेर्दै आइरहनु भएको छ। कार्यक्रम गुड मर्निङ भैरहवामा हामीले विशेष समय सान्दर्भिक कुराहरूलाई कुनै व्यक्ति विशेषसँग कुराकानी गरेर सो विषयको बारेमा हामीले यहाँलाई जानकारी दिने प्रयास गर्ने गर्छौं। दर्शकवृन्द, सिद्धार्थनगर नगरपालिका यानि कि प्रदेश नम्बर 5 को आर्थिक हबको रूपमा विकास हुँदै गइरहेको यस रूपन्देही जिल्लाको सिद्धार्थ नगरपालिका पछिल्लो समय हरेक दृष्टिकोणले चाहिँ सबैको नजरमा पर्दै गइरहेको छ। राष्ट्रिय स्तरका ठुल्ठुला कार्यक्रम अथवा बैंक वित्तीय संस्थाहरूको आकर्षण यही सिद्धार्थनगरमा बढ्दै गइरहेको अवस्थामा अहिले राष्ट्रिय जनमुक्ति पार्टीको 11औं राष्ट्रिय सम्मेलन पनि सिद्धार्थनगरमै हुँदैछ। यही चैत्र 17 देखि 19 गतेसम्म यस सिद्धार्थनगरको महेन्द्र सभागृहमा समुद्घाटन कार्यक्रम भई होटल पौवामा सोको अन्य कार्यक्रमहरू हुँदैछ र यति बेला राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष सहित केन्द्रीय स्तरका सबै तहका नेताहरू सिद्धार्थनगरमा हुनुहुन्छ। हामीले यस राष्ट्रिय सम्मेलनको विषयमा तयारी कस्तो हुँदैछ र राष्ट्रिय सम्मेलनले कुन कुन एजेन्डालाई चाहिँ प्राथमिकता दिएर छलफल गर्दैछ भन्ने विषयमा आज हामीले पार्टीका संघीय परिषदका अध्यक्ष एवं यस 11औं राष्ट्रिय सम्मेलन मूल आयोजक समितिका संयोजक के पि पालुङ्गासँग कुराकानी गर्दैछौँ। के पि पालुङ्गाज्यू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सिद्धार्थ नगरमा हुनुहुन्छ, गौतम बुद्धको जन्मस्थल, लुम्बिनीको प्रवेशद्वारको रूपमा रहेको छ।
हजुर हजुर।
कस्तो महसुस भइरहेछ?
यो अब धार्मिक रूपले, ऐतिहासिक रूपले, सांस्कृतिक रूपले नेपालको एउटा धरोहरको रूपमा रहेको ठाउँ, नेपाललाई विश्वसामु चिनाउने यो पावन भूमिमा आफूलाई आज पाउँदा अत्यन्तै खुसी लागेको छ र त्यो एक किसिमको शान्ति महसुस भएको छ। गर्मी भए पनि शीतलताको महसुस भएको छ।
हजुर, सर्वप्रथम त यहाँहरूले यस्तो महान कार्य राष्ट्रिय सम्मेलन यस सिद्धार्थनगरमा चाहिँ रोज्नु भएको छ, यहाँ चाहिँ गर्दै हुनुहुन्छ। यसको लागि चाहिँ यहाँहरूको सिङ्गो पार्टीलाई हामी चाहिँ स्वागत गर्न चाहन्छौँ। सिद्धार्थनगरवासीको, रूपन्देहीवासीको र हाम्रो बीटीभी परिवारको तर्फबाट पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। र यो सिद्धार्थनगर नै यहाँहरूले किन रोज्नुभयो?
वास्तवमा यो ठाउँलाई मुख्य रूपमा रोज्नको लागि चाहिँ हाम्रो दुईटा, एउटा राष्ट्रिय भेला मुलुकको एक किसिमको यो मध्यबिन्दु जस्तै जस्तै ठाउँ हो।
हजुर
मेचीदेखि महाकालीसम्मका साथीभाइहरूलाई आउन जानको लागि सजिलो भने अर्को कुरा चाहिँ हाम्रो जो अतिथिहरू हुनुहुन्छ, एकजना विशिष्ट अतिथि जति बेला हङकङ चाहिँ बेलायतबाट स्वतन्त्र भयो, मुक्त भयो 1997तिर, त्यति बेला हङकङमा डेमोक्रेटिक एलायन्सको चेयरम्यान, फर्स्ट चेयरम्यान, हङकङ काउन्सिलका पूर्व सभामुख दुईपटक भएका डिएबी पार्टीका लिडर जेस्पर साङयोक सिंह जो नेपाल भ्रमणको लागि हामीले यो कार्यक्रमको लागि उहाँलाई हामीले इन्भाइट गऱ्यौँ र उहाँ धार्मिक हिसाबले उहाँ बुद्धिस्ट हुनुहुन्छ र उहाँलाई दुईटा, एउटा पार्टी रिलेसन डेभलप, हाम्रो पार्टीसँगको एउटा रिलेसनलाई मूर्त रूप दिउँ भन्ने हो। अर्को कुरो बुद्ध जन्मेको थलो नेपाल हो र त्यो शान्ति भूमि, पावन भूमि उहाँलाई एकचोटि अवलोकन गरेर पठाउँ भन्ने एउटा उद्देश्य हो। भने अर्को उद्देश्य भनेको चाहिँ यो पार्टीसँग भारतीय राजनैतिक शक्तिहरूसँग पनि, दलहरूसँग पनि हाम्रो रिलेसन छ, त्यसलाई अलिकति सुमधुर बनाउँ। दुईटा छिमेकी मुलुकहरूको स्टेट गभर्मेन्टमा रहिसकेका राजनैतिक नेताहरूलाई, नेतृत्वहरूलाई यहाँ भेट पनि गरौँ भन्ने हाम्रो उद्देश्य हो। त्यो हिसाबले भारतीय विधायिका, अहिले आई काङ्ग्रेसका नेता कुँवर मुन्ना सिंहलाई पनि हामीले निम्तो दिएका छौँ। भनेपछि दुईटा छिमेकी मुलुकको मित्र राष्ट्रहरूको एउटा लिडर्सहरूलाई हामीले यहाँ यसो भेटघाट परिचय पनि गरौँ र राष्ट्रिय भेलालाई एउटा यो पावन भूमिमा शान्तिको सन्देश पनि दिउँ भन्ने यो उद्देश्यका साथ हामीले यो भेला चाहिँ यहाँ गरेका हौँ भन्ने चाहिँ मुख्य कुरा चाहिँ दुईटा उद्देश्य त्यति नै हो।
हजुर, एकदमै खुसी लाग्यो यहाँको उत्कृष्ट विचारको लागि, जसले चाहिँ यहाँहरूको राष्ट्रिय सम्मेलन मार्फत अन्तर्राष्ट्रिय स्तरमा पनि बुद्ध जन्मस्थलको चाहिँ थप चाहिँ प्रचार प्रसार हुने भयो।
हजुर,
र तयारी कहाँसम्म पुर्याउनु भयो यहाँहरूले?
हामी अहिले पूर्ण तयारी, अब हाम्रो प्राय तयारी सम्पूर्ण तयारी भइसकेको छ।
हजुर
हाम्रो गेस्टहरू पनि चिनिया गेस्ट हाम्रो अतिथि जो हुनुहुन्थ्यो उहाँ आइसक्नु भएको छ। आज लुम्बिनी जो घुम्नको लागि अब घुमाउने जुन कार्यक्रम थियो त्यो तयारी भइसकेको छ। हाम्रो पार्टीको पदाधिकारीको बैठक अनि केन्द्रीय कमिटी भन्छौँ हामी, सङ्घीय परिषद भन्छौँ, त्यो केन्द्रीय कमिटी हो।
हजुर
त्यो बैठक पनि मोटामोटी आज सक्दैछौँ। र यो केन्द्रीय कमिटीले पार्टीले अब आगामी कार्यदिशा कसरी अगाडि बढाउने अथवा अबको दिनमा पार्टी कसरी अगाडि बढ्ने त, हिजो विगतमा भएका 27 वर्षसम्म गरेका कमी कमजोरी, 27 वर्ष भएका प्राप्त उपलब्धिहरू, अनुभवहरूलाई एउटा आगामी दिनको लागि त्यसलाई पाठ सिक्दै अब आगामी दिन चाहिँ भावी कार्यदिशा चाहिँ कस्तो बनाउने भन्ने कुरामा हामी मोटामोटी सङ्घीय परिषदले केन्द्रीय कमिटीले एउटा दिशा तयार गरेका छौँ। अब त्यसलाई चाहिँ यो राष्ट्रिय भेलाले, राष्ट्रिय सम्मेलनले चाहिँ अनुमोदन गराएर भावी अब चाहिँ 5 वर्षभित्र हामी के गर्ने, 10 वर्षभित्र के गर्ने, 15 वर्षभित्र के गर्ने, अब यो भावी कार्यदिशा चाहिँ हामी तय गर्दैछौँ।
हजुर। अब यहाँहरूले अहिले 11औं राष्ट्रिय सम्मेलन गरिरहँदाखेरि केही समय अगाडि सम्पन्न जस्तो देशमा 3 तहको निर्वाचन भइसकेको अवस्था छ र 3 तहको निर्वाचनमा यहाँहरू चाहिँ अहिले संसदमा पनि हुनुहुन्न र सरकारमा पनि हुनुहुन्न, जनताले यहाँहरूलाई म्यान्डेट दिएनन्।
हजुर हजुर,
अहिले यो अवस्थामा यहाँहरूले मुख्य एजेन्डा त्यो कुरालाई पनि समीक्षा गरेर खास एजेन्डा चाहिँ अहिले यो राष्ट्रिय सम्मेलनको चाहिँ के के तय गर्नु भएको छ?
हामीले अब यहाँले भनिहाल्नु भएको छ त्यो सही कुरा हो। वास्तवमा जनादेश मतादेश राष्ट्रिय जनमुक्ति पार्टीले पाएन। यो नपाउनुको पछाडि त अब धेरै कुराहरूले होइन, धेरैतिरको फ्याक्टहरूले चाहिँ यसलाई चाहिँ असर पारेको छ। तर त्यसमा मलाई लाग्छ हाम्रो पार्टीको समीक्षा चाहिँ के हो भन्दाखेरि हामी सत्तामा पनि छैनौँ, थिएनौँ। अर्को कुरो चाहिँ अब यो पालि गठबन्धनको कुराहरू हो, अनेक आर्थिक रूपले पनि ज्यादै अपचलन भयो। यो सत्ता र आर्थिक अपचलनको कारणले गर्दा वास्तवमा हामीले त्यो जनादेश मतादेश जुन हिसाबले आउनुपर्ने हो, हाम्रो जुन किसिमको हाम्रो छ त्यो चाहिँ ब्लक गर्ने काम चाहिँ भएको छ। त्यति मात्रै हाम्रो मत चाहिँ होइन। तर जे होस्, अहिले हामी संसदमा पनि छैनौँ, सरकारमा पनि छैनौँ। त्यो हिसाबले हामी सरकार र सदनभित्रको प्रतिपक्ष होइनौँ। तर यो मुलुकको वास्तविक वैचारिक र सैद्धान्तिक हिसाबले भन्ने हो भने चाहिँ हामी दह्रो प्रतिपक्ष हौँ। किनभने विगतमा जो राष्ट्रिय जनमुक्ति पार्टीले स्थापना कालदेखि सङ्घीयताको मुद्दा उठाएको थियो, जति बेला तानाशाही राजतन्त्र थियो अथवा एकात्मक शासन व्यवस्थाहरू थियो, त्यो शासन व्यवस्थाहरू बहुदल आए पनि त्यो किसिमको लगभग 250 वर्ष अगाडिको जुन एकात्मक राजतन्त्र थियो, त्यति बेला सङ्घात्मक शासन प्रणालीको कुरा गर्दाखेरि यहाँ अरूले हामीलाई खिसीट्युरी गर्थे। यस्तो दह्रो संस्था भएको अगाडि सङ्घात्मक शासन प्रणालीको कुरा गर्ने, धर्मनिरपेक्षताको कुरा गर्ने, अनि जातिहरूको समानुपातिकपनताको कुरा गर्ने भन्दा त्यति बेला असम्भवको कुरा सोच्थे। तर तिनै मुद्दाहरू चाहिँ मोटामोटी आंशिक रूपमा वर्तमान संविधानले स्वीकारेको छ होइन। तर अब त्यो संविधानलाई हामीले चाहिँ स्वीकारेको छैन। फेरि 72 असोज 3 गते जारी भएको नेपालको संविधानलाई राष्ट्रिय जनमुक्ति पार्टीले स्वीकारेको छैन।
जस्तो यहाँनिर मैले रोकेँ यहाँलाई, यहाँहरूले सङ्घीयताको कुरा उठाउनु भएको थियो, बहुजातीय कुरा उठाउनु भएको थियो, यो सबै आयो, नयाँ संविधान पनि आयो र त्यही यहाँहरूले उठाएको मुद्दा अरूले टेकेर चाहिँ अरू चाहिँ नि भनौँ न एउटा चाहिँ सरकारमा चाहिँ जाने वातावरण बन्यो, संसदमा पनि तिनीहरू छन् होइन। यहाँहरूले जुन मुद्दा उठाउनु भएको थियो, यहाँहरूले त चुनावमा भ्रष्टाचारको मुद्दालाई पनि एकदम दह्रोका साथ उठाउनु भएको थियो होइन। यहाँहरूका मुद्दा ठिक हुँदा हुँदै पनि यहाँले चाहिँ सोचे जस्तो परिणाम नआउनुको पछाडि अथवा फेरि त्यो संविधानलाई यहाँहरूले पछाडि के कारण?
मैले अघि नै थोरै त मैले यो कुरामा आएँ म, होइन, तर यसलाई प्रश्न पार्दाखेरि के देखिन्छ भन्दाखेरि सत्ता र त्यो पैसाको बलमा धेरै कुराहरू चाहिँ आउन दिँदैन त्यस्ता कुराहरू। र अहिले जो सत्तामा आइराखेका शक्तिहरू छन्, ठुला दल भनिएका छन्, नेकपा एमाले, नेपाली काङ्ग्रेस, होइन, नेकपा अब माओवादी केन्द्र लगायतका दलहरू आएको चाहिँ के हो भने हिजोको एकात्मक सत्ताको निरन्तरता हो। तर त्यो निरन्तरता चाहिँ अब कहिलेसम्म जाने भन्ने कुरा हो, होइन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि संविधान चाहिँ कम्तीमा हामीले भनेको मुद्दामा उन्मुख चाहिँ हाम्रो वैचारिक सैद्धान्तिक कुराले त्यहाँसम्म चाहिँ लताएर ल्याइपुर्याउँ, होइन। तर चुनावी जुन गणितीय खेल हो, त्यो गणितीय खेलमा चाहिँ हामी अहिलेसम्म पराजय भोगिरहेका छौँ। र यसलाई चाहिँ हामीले अहिले विगतको पटक पटकको निर्वाचनहरूलाई हामीले सूक्ष्म हिसाबले यसलाई विश्लेषण गरेका छौँ, समीक्षा गरेका छौँ। अब आगामी दिनको चुनावमा कसरी जाने भन्ने त्यो रणनीति बनाउँदैछौँ। अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको गत जुन स्थानीय तहको निर्वाचन, प्रदेश सभाको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचनहरूमा हामीले त्यो चाहिँ गर्न सकेनौँ। त्यसको कुरा चाहिँ के हो भने एउटा चाहिँ हामीले त्यो स्वीकारेनौँ, त्यो संविधानै स्वीकारेका छैनौँ र त्यो चुनावलाई चाहिँ हामीले उपयोग मात्रै गरेका हौँ, उपयोग मात्रै गरेका हौँ हामीले जित्नको लागि, होइन। त्यसलाई चाहिँ तपाईँको अब हाम्रो चाहिँ लक्ष्य गन्तव्य उद्देश्य चाहिँ पुरा भयो भन्ने हिसाबले त्यो संविधानलाई पूर्ण रूपमा स्वीकारेर हामीले गइसकेको अवस्था थिएन। त्यसलाई चाहिँ उपयोग गर्दै गरौँ, कम्तीमा प्राप्त उपलब्धिहरू जति आएका छन् त्यसलाई संस्थागत गरौँ। हामीले प्राप्त गर्न बाँकीलाई चाहिँ हामीले अब बिस्तारै लडेर लिने, स्थापित गर्ने भन्ने हाम्रो स्ट्राटेजी अनुसार हामी त्यो चुनावमा आयौँ, उपयोग गऱ्यौँ। तर हामीले जित्छौँ भनेर हामी त्यो हिसाबले चुनाव लडेका थिएनौँ। एउटा सत्य कुरा चाहिँ, र हामीले एउटा सत्य कुरा चाहिँ के भनेका छौँ भन्दाखेरि यो संविधान अधुरो छ, अपुरो छ, अपाङ्ग छ, यो संविधान संशोधन गर्नुपर्छ। जबसम्म संशोधन हुँदैन तबसम्म यो मुलुकमा स्थायी शान्ति, दिगो विकास हुँदैन भनेर हाम्रो निष्कर्ष हो, हाम्रो भनाइ हो। तर त्यसलाई चाहिँ अहिले आएर के भइरहेछ भन्दाखेरि यही सत्ताले, अहिले भएको सत्ता नेपाली काङ्ग्रेस सत्ता मिलेर के हो भने युरोपियन युनियनलाई निर्वाचन पर्यवेक्षणको लागि त निमन्त्रणा गरेको थियो, आफैले बोलाएको एउटा विदेशी र संयन्त्रले यो कुरा चाहिँ यो निर्वाचनमा चाहिँ यो कुरा भयो है भनेर एउटा निर्वाचन पर्यवेक्षण प्रतिवेदन पेश गरेको, सार्वजनिक गर्यो। आज त्यो जुन प्रतिवेदनमाथि चाहिँ नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, डाक्टर बाबुराम भट्टराईजी, साझा विवेकशील, कमल थापाजी साराले चाहिँ के भन्दा दुधिलोको रुखमुनि सर्प देख्दा माथि रुप्पी कराए जस्तो उहाँहरू चिच्याइरहनु भएको छ, कराइरहनु भएको छ। यो कुनै अत्तालिनु जरुरी नै थिएन। एउटा संविधानमा भएको त्रुटिहरू, अधुरो कुराहरू, अपुरो कुराहरू चाहिँ, असमान कुराहरू चाहिँ त्यो देखेको कुरा उहाँहरूले सार्वजनिक गरेको मात्रै हो, होइन।
ए भनेको चाहिँ जुन इयुले चाहिँ जुन कुरा बोल्यो नेपालको संविधानमा होइन, संविधानको विषयमा जुन कुरा बोल्यो त्यो चाहिँ उसको अधिकारभित्रै थियो भन्न खोज्नुभयो यहाँले?
अनि त्यो उसले आलोचना गर्यो। उसले चाहिँ के गर्यो भने पर्यवेक्षण गर्नुको लागि बोलाएको होइन, नेपाल सरकारले, नेपाल सत्ताले अथवा वर्तमान ठुला दलहरूले भने पर्यवेक्षणको रिपोर्ट त सार्वजनिक गर्ने हो नि त, होइन। सार्वजनिक गर्नुपर्ने थियो उसले देखेको कुरा, होइन, बुझेको कुरा, जनतासँग उनले भेटेका कुरा, अनि निर्वाचनको बेला भएका गतिविधिहरू, अनि निर्वाचन सम्बन्धीका कानुन निर्देशिकाहरू, होइन, त्यो सारा कुरो त पर्यवेक्षण गर भनेर त यही सत्ताले बोलाएको हो नि त। भने पर्यवेक्षणलाई सार्वजनिक गर्ने कुरा त उसले गर्यो, देखेको कमी कमजोरी, खोटिएको कुराहरू उसले देखाएको हो।
यसको मतलब
तर यहाँको आशय मैले बुझिसकेँ। यहाँले भन्नु आशयको चाहिँ के हो, केसँग जोडिन्छ भन्दाखेरि कुनै पनि विदेशी शक्तिहरूले, होइन, एनजिओ आइएनजिओ अथवा कुनै पनि सङ्घ सङ्गठनले नेपाल देशको सार्वभौम सत्तामाथि धावा हुने गरी, आँच पुग्ने गरी त्यस्तो प्रतिवेदनहरू आउनु नहुने थियो भन्नेतिरको कुरा हो होला जहाँसम्म मलाई लाग्छ।
तर वास्तवमा यही सत्ताले बोलाएको देखेको कुरा उसले सार्वजनिक गरेको हो। विगतमा पनि भएकाहरू हुन्, तर भइराखेकै गतिविधि हो होइन। यो मुलुकमा त त्यति मात्रै होइन, यो मुलुकको सीमाभित्र, नेपालको भूमिभित्र पसेर दिन दहाडै नेपालीहरूलाई गोली ठोकिरहेको अवस्था छ होइन, त्यो त अवस्था छ। त्यसले गर्दा यो सार्वभौम सत्ताको कुरा हवाला दिएर यो सबै बढी चिच्याइरहनु भन्दा वास्तवमा यो संविधानमा, यो निर्वाचनहरूमा कमी कमजोरी रहेछ, त्यसलाई त आत्मआलोचना गर्नु सक्नु पर्थ्यो। उसले त के भन्दा यसो गर भन्ने त छैन, उसले देखेको कुरा सार्वजनिक गरेको हो। यसो गर उसो गर भन्ने आदेशनात्मक भएको भए सार्वभौम सत्ताको कुरा हुन्थ्यो होइन। अब म पुरानो कुरातिर अलिकति योसँग जोड्न चाहन्छु। अब नेकपा एमाले, नेकपा नेपाल कम्युनिस्ट पार्टीहरू र नेपाली काङ्ग्रेस मिलेर 46 साल 45-46 सालसम्मतिर बहुदलीय जनआन्दोलन भयो। त्यो आन्दोलन हुनुभन्दा केही अगाडि भारतको पूर्व प्रधानमन्त्री डाक्टर चन्द्रशेखरले काठमाडौँको चाक्सीबारीमा आएर यो मुलुकको सत्ता नै पल्टाउने गरी उहाँले सार्वभौम सत्तामाथि, त्यो तत्कालीन राज्य सत्ताले बुझ्ने कुरा सार्वभौम सत्तामाथि आँच आउने गरी उहाँले काठमाडौँको ठमेलको चाक्सीबारीमा आएर भाषण गर्दा त्यो चाहिँ अब सार्वभौम सत्तामाथि नहुने होइन। त्यसपछि त अब तपाईँको सीताराम याचुरीकै कुरा गरौँ होइन, धेरै नेताहरू, विदेशी नेताहरू आएर नेपालको सार्वभौम सत्तामाथि आँच आउने गरी खुलेआम भाषण गरेका छन्, लिखित डकुमेन्टहरू छन्। त्यति बेला चाहिँ त्यो सार्वभौम सत्तामाथि आँच आएको नदेखिने। अब अहिले चाहिँ अब आफैले बोलाएको पर्यवेक्षणले, निर्वाचन पर्यवेक्षण टोलीले गरेको एउटा पर्यवेक्षणको रिपोर्टलाई त्यत्रो ठुलो चाहिँ महत्त्व दिनुपर्ने त हामीलाई त्यस्तो लाग्दैन।
ए, यहाँको आशयमा चाहिँ विदेशीहरूलाई चलखेल गर्ने, विदेशीहरूलाई हस्तक्षेप गर्ने त्यो बाटो चाहिँ यी ठुला दलले नै।
उनीहरूले नै दिया हो, उनीहरूले नै वातावरण बनाएको। यो आलोचना त तपाईँको आउने वातावरण त उहाँहरूले बनाउनु भएको। अझै यति चाहिँ यो मात्रै होइन, धेरै आउँछ अब।
ल ठिकै छ। अहिलेसम्मका जे जस्ता गतिविधि भए होइन, त्यसलाई यहाँहरूले पनि नजिकबाट निहाल्नु भएको छ। यहाँहरूको एउटा राष्ट्रियता भन्ने चाहिँ एउटा दर पनि छ होइन, राष्ट्रियतालाई चाहिँ मेन मुद्दा पनि बनाउनु भएको छ यहाँहरूले।
हजुर,
अबको भूमिका चाहिँ यहाँहरूको के हुन्छ?
होइन, अबको भूमिका भनेको हामी राष्ट्र राष्ट्रियता होइन भनेको कुरा चाहिँ अब यो एकात्मक शासन प्रणाली जो छ र एकात्मक चिन्तन छ, यो बाटोबाट सम्भव छैन।
जस्तो अलिकति प्रश्न गरिदिनुहोस् न, यहाँले जस्तो एकात्मक प्रणाली भनिरहनु भएको छ नि होइन, अहिले त देशमा चुनाव भएर अहिले जनताले दिएको म्यान्डेट अनुसार होइन सरकारमा गएर अब स्थिर सरकार बन्छ भन्ने एउटा जनतामा एउटा किसिमको आशा पनि पलाएको छ। अब राजनीतिक अस्थिरता सँगसँगै अब आर्थिक मुद्दाहरूलाई चाहिँ प्रायोरिटी दिने भन्ने कुरा पनि हामीले सुनिरहेको अवस्थामा यहाँले एकात्मक कुन तरिकाले कुन भनौँ न यहाँको एकात्मक भनिरहँदाखेरि यहाँको चाहिँ अलिक अझै प्रश्न पार्दिनु न, जनताले बुझ्ने गरेर, हाम्रो टिभी हेरेर बसिरहनुभएका दर्शकहरूले बुझ्ने गरेर यसलाई कसरी एकात्मक भनिरहनु भएको छ यहाँले?
मैले छोटोमा भन्नुपर्दा अहिलेको जुन निर्वाचनलाई हेऱ्यौँ हामीले, स्थानीय तहको हेऱ्यौँ, प्रदेशको हेऱ्यौँ, प्रतिनिधि सभाको हेऱ्यौँ, अनि त्यसपछि अहिले जुन भइरहेको गतिविधिलाई हेर्दा प्रदेश सरकारहरूले चाहिँ कामै नपाएको अवस्था छ नि होइन। प्रदेश सरकार स्थानीय तहका जति अहिले जनप्रतिनिधिहरू छन् उहाँहरू कामविहीन छन्, उनीहरूलाई अधिकार के हो हाम्रो थाहा पाइरहेको छैन। अर्को एउटा त्यो हो, यसले पनि प्रश्न पार्छ यो सङ्घात्मक भइसकेको छैन, यहाँ अधिकार दिने कुरामा चाहिँ अहिले पुगेको छैन यो सत्ता केन्द्रमै छ।
भनेको अझै केन्द्रमै छ त्यो।
अर्को कुरा चाहिँ के हो भने यो जति पनि प्रदेशहरू बनेको छ, 7वटा प्रदेश बनाएको छ, 1 नम्बर 2 नम्बर 3 नम्बर 7 होइन, 7वटा प्रदेश बनाएको छ। यो प्रदेशको नामाङ्कन, सीमाङ्कन र त्यहाँभित्र त्यो प्रदेश बन्ने प्रदेशभित्रको अधिकारको बाँडफाँट सही ढङ्गले भइसकेको छैन र त्यो प्रदेशभित्र बस्ने जाति समुदायहरूले चाहेको कुरा, उनीहरूको पहिचान, आइडेन्टिटीको कुरा, अब त्यो चाहिँ यो संविधानले व्यवस्था गरेको छैन। र मानव अधिकारका कुराहरू, धेरै अधिकारका कुराहरू चाहिँ, न्याय व्यवस्थाका कुराहरू चाहिँ अधुरो छ।
यो यहाँनिर तपाईँको यो लोकप्रिय टेलिभिजनमा मैले सबै कुरो व्याख्या गरेर त्यो सम्भव पनि छैन होइन। तर यति मात्रै हो, यो संविधानले त्यो अहिलेको अवस्था बनाएको छैन, एउटा कुरा। अर्को कुरा चाहिँ राजनैतिक दलहरू के भएको छ भन्दा यहाँसँग मैले कुरा राख्नु पाउँदाखेरि चाहिँ म के भन्छु भन्दाखेरि राजनैतिक दलहरूको हातमा राज्यको सत्ता छ र राज्य आफै सञ्चालित छैन। त्यो राजनैतिक दलहरू चाहिँ सीमित मान्छेको मुठीमा छ। मानिलिउँ नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, ठुलै दलको कुरा गरिदिउँ। नेकपा एमाले पार्टीको सत्ता चाहिँ केपी ओलीजीको होइन सेरोफेरोमा घुमिरहेछ। उहाँले चाहनुभयो भने जो पनि सांसद हुने भयो, मन्त्री हुने भयो, अब त्यहाँ तल अब गाउँदेखि केन्द्रदेखि गाउँसम्म होइन त्यो उनको हातमा त्यो नेकपा एमाले चल्ने भयो भने आज नेकपा एमालेको हातमा चाहिँ लगायत अहिले चारवटा दलको होइन दलको हातमा सत्ता छ भने माथि केन्द्रको नेकपा एमाले नचाहिन्जेल तपाईँको तलको सरकारमा बस्ने प्रतिनिधिहरूले केही गर्न सक्दैन। त्यसै नेपाली काङ्ग्रेसको कुरा त्यही हो, नेकपा माओवादी केन्द्रको पनि प्रचण्डजीकै सेरोफेरोमा अब त्यो पार्टी चलिरहेछ। अनि प्रचण्डजीकै त्यो चिन्तनमा चाहिँ सभामुख को हुने होइन, कुन कुन मन्त्री हुने, उपराष्ट्रपति को हुने, उहाँको त्यो सीमित घेराले चाहिँ त्यो वितरण गरिराखेको हुन्छ। त्यसले गर्दा यो चाहिँ
यहाँले भनेको जस्तै एमाले केपी ओलीको सेरोफेरो चल्यो, प्रचण्डको सेरोफेरोमा एकीकृत माओवादी केन्द्र चल्यो होइन। अब यहाँको पार्टीमा भन्नुहोस्, यहाँ एउटा लिडरसिप हुनुहुन्छ पार्टीको होइन, पार्टीलाई कुन निर्देशनमा लाने अथवा पार्टीलाई कुन दिशातर्फ लैजाने अथवा पार्टीलाई कस्तो बनाउने भन्ने एउटा लिडरको चाहिँ त्यो भूमिका जायज हो कि होइन?
होइन लिडरको भूमिका के हुन्छ भने हाम्रो कुरा के भने अधिकार तल दिने हो। हाम्रो सोच के हो भने सिंहदरबारमा भएको अधिकार अब गाउँमा पुर्याउने हो, गाउँमा दिने हो। हाम्रो पार्टीको सिद्धान्त त्यही हो। हामी त सुरुमै जन्मेकै पार्टी सङ्घात्मक शासनको वकालत गरेर जन्मे होइन। हामीले म यहाँकै कुरामा
जस्तो सिंहदरबारको अधिकार त गाउँमा आइसक्यो, स्थानीय सरकार बनिसक्यो, स्थानीय सरकारले आफ्ना कानुनहरू निर्माण गर्दैछन्, उनीहरूले आफ्ना विधेयकहरू पारित गर्दैछन्। अहिले चाहिँ ठुल्ठुला योजनाहरू पनि स्थानीय सरकारले होइन जनता समक्ष बसेर स्थानीय सरकारले निर्णय गर्न सक्ने गरी चाहिँ कानुनहरू आउँदैछन्। त्योभन्दा अन्य अधिकारहरू के? जस्तो यहाँले भन्न खोज्नुभएको सिंहदरबारको अधिकार व्यवहारिक रूपमा आएन भन्न खोज्नु भएको हो कि होइन, अझै यसलाई होइन छुट्टै किसिमले परिवर्तन गर्नुपर्छ, अझै यो भएन भन्नुभएको हो कि होइन? जस्तो यहाँले भने जस्तै यहाँहरूको चाहिँ एजेन्डामा सायद 7 प्रदेशमा यहाँहरू सहमति हुनुहुन्थेन, अनि त्यो चाहिँ प्रदेश सङ्ख्या बढाउनुपर्छ भन्न खोज्नु भएको हो कि खास के हो यो?
अनि यस्तो हो, देखावटीमा र व्यवहारमा फरक कुरा हुन्छन् होइन। अहिले तथाकथित हो, हामी छोटोमा त्यति मात्रै भन्छौँ। वास्तवमा राष्ट्रिय जनमुक्ति पार्टीले स्थापना कालमा सङ्घात्मक शासन प्रणालीको कुरा गर्यो। अधिकार चाहिँ केन्द्रको अधिकार होइन गाउँ नगरसम्म पुर्याउनुपर्छ भन्ने हो।
हजुर
हाम्रो पार्टीको अवधारणा अनुसार हाम्रो पार्टीले यो मुलुकको 12वटा प्रदेशको अवधारणा गरेका छौँ र 12वटा प्रदेशभित्र विशेष स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रहरू हुनुपर्छ भनेका छौँ र त्यो विशेष स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रभित्र सबै जाति समुदायहरूलाई अल्पसङ्ख्यक पिछडा वर्गसम्मलाई त्यहाँ स्थापित गराउनुपर्छ र उसको शासन उसैले गर्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो नीति हो। तर अब हामीले त्यही अवधारणा अन्तर्गत नै हामीले पार्टीलाई त्यही किसिमले फर्मेसन गरेका छौँ होइन, त्यो अनुसार जानुपर्छ भन्ने हाम्रो कुरा हो।
हजुर।
तर अहिले सिंहदरबारको अधिकार गाउँसम्म पुग्यो, नगरसम्म पुग्यो भन्ने कुरा जुन छ त्यो अहिले पुगेको छैन।
जस्तो स्वायत्तताको कुरा यहाँले भने जस्तै होइन, स्वायत्तताको कुरा त अहिले पनि संविधानले पनि त व्यवस्था गरेको छ। कुनै पनि स्थानीय निकायभित्र अथवा कुनै पनि प्रदेशमा कुनै पनि एउटा एकल जातिको बाहुल्यता 70% भन्दा बढी त्यहाँ बाहुल्यता हुन्छ भने त्यसलाई स्वायत्त क्षेत्र घोषणा गर्न सकिने भनेर त अहिले संविधानमा पनि त उल्लेख छ नि त। यहाँले भनेको यही कुरा होइन?
अनि त्यसो हो भने यो अहिले गाउँपालिका छ, नगरपालिका छ, प्रदेशहरू छ होइन, 7वटा प्रदेश छ, त्यहाँ विशेष स्वायत्त क्षेत्र कहाँ छ त? चुनाव त गराइसक्यो, गाउँपालिकाको चुनाव गरायो, नगरपालिकाको चुनाव गरायो महानगरपालिकाको गरायो, प्रदेशको गरायो। विशेष स्वायत्त क्षेत्र कसलाई दिएछ त? छैन, होइन? संरक्षित क्षेत्र कसलाई दियो त? त्यहाँ त त्यो त व्यवस्था भएको छैन। अब यस्तो कुरा त धेरै कुराहरू छन्, होइन?
भनेको कानुनमा भए पनि व्यवहारमा चाहिँ अझै लागू भएन।
होइन, संविधानमा पनि ल्याएको छैन, कानुनमा पनि ल्याएको छैन। यदि संविधानमा ल्याएको भए, कानुनमा ल्याएको भए अस्ति गाउँपालिका नगरपालिकाको चुनाव गराउँदाखेरि नै, प्रदेशहरूको व्यवस्था गर्दाखेरि नै विशेष स्वायत्त क्षेत्रहरू व्यवस्था गरेर निर्वाचन गराउनु पर्ने थियो, होइन? यहाँले भन्नुभयो जस्तै जातीय बाहुल्यता भएको ठाउँमा स्वायत्त क्षेत्र दिने भएको भए त्यो किसिमको आउने थियो, होइन? त्यो त छैन। यस्ता कुराहरू त धेरै छन्।
हुन्छ अध्यक्षज्यू, यो धेरै कुराहरू चाहिँ छलफल गर्न छ। अब यहाँहरू चाहिँ एउटा राष्ट्रिय महाधिवेशनको सङ्घारमा हुनुहुन्छ होइन, फेरि पनि हामी यहाँको सम्मेलनकै कुरातर्फ जाउँ।
हजुर
यहाँको यो राष्ट्रिय सम्मेलन भइरहँदाखेरि अब चाहिँ देश त सङ्घीयतामा गयो नै, यहाँहरूले चाहे अनुसार नै गयो।
हजुर,
अब चाहिँ यहाँहरूको पार्टीको संरचना पनि कस्तो हुन्छ अहिलेको परिस्थिति अनुसार?
होइन, अब यो विषयमा त मलाई कस्तो लाग्छ भन्दा मुलुक सङ्घीयता उन्मुख मात्रै छ, गइसकेको अवस्था छैन, होइन? हाम्रो अब हामी के भन्छौँ भन्दाखेरि अहिलेको वर्तमान सत्ता चाहिँ, सरकार चाहिँ संसदमा मुख्य पाँचवटा दल गए, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, सङ्घीय समाजवादी फोरम, राजपा, चारवटा दल मिलेर एउटा 3/4 भन्दा बढी मतको सरकार बन्यो भने कमजोर एउटा नेपाली काङ्ग्रेस सत्तामा छ, प्रतिपक्षमा छ भने अब हामीलाई होइन, नेपालीहरूलाई के आशंका छ भन्दाखेरि 3/4 भन्दा बढी मतले सरकार बनाउनु भनेको त इतिहासमा यो त शक्तिशाली सरकार हो, नेपालको इतिहासमै यो एउटा शक्तिशाली सरकार हो। अब यो दुई तिहाईले नै पनि जे गर्न सक्ने अवस्था हो भने यो त 3/4 भन्दा बढी मतको सरकार हो। अब यो सरकारले कुनै पनि बेला चाह्यो भने, उनलाई अप्ठ्यारो परिस्थिति आयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै कोल्याप्स गरेर केन्द्रीकृत तानाशाही अधिनायकवादी सत्ता स्थापना गर्न सक्छ नि, त्यो सम्मको बाटो खुल्ला छ। आज चीनमा सी जिनपिङलाई कतो अधिकार प्राप्त गर्यो, होइन? उहाँ आजीवन राष्ट्रपति हुने सम्भावना भइसकेछ। किन भन्दाखेरि त्यत्रो चिनिया जनकाङ्ग्रेसको, राष्ट्रिय जनकाङ्ग्रेसको ले त्यो अधिकार दियो, जबकि चीनमा दुई पटकभन्दा बढी प्रधान राष्ट्रपति बन्न पाउँदैन, तर त्यसलाई नै खारेज गरेर अहिले सी जिनपिङ चाहिँ अब आजीवन राष्ट्रपति हुन सक्ने बाटो खोलिदिएछ। अब त्यो बाटो बिहान होला भन्ने त छैन, किनभने शक्तिशाली इतिहासमा शक्तिशाली केपी ओलीजीको नेतृत्वमा सरकार बनिएको छ भने यहाँ नेपालीहरूलाई एउटा आशंका चाहिँ के भन्दा अब कतै यो प्राप्त उपलब्धिलाई कोल्याप्स गरेर होइन 2047 सालतिर फर्केर केन्द्रीकृत तानाशाही अधिनायकवादी सत्तामा जाने त होइन, त्यो बाटोतिर जाने त होइन भन्ने एउटा आशंका छ। अब यसलाई चिर्नु अन्य दलहरूले कति सक्छ हामीलाई थाहा छैन, तर जे होस् हामी सतर्क छौँ, त्यो बारेमा अत्यन्तै सुझबुझका साथ हामीले विश्लेषण गरेर बसेका छौँ। र एउटा कुरा चाहिँ त्यही भएर अहिले हामी के गर्दैछौँ भन्दा यो बेलाले, यो राष्ट्रिय जनमुक्ति पार्टीको यो 11औं राष्ट्रिय भेलाले एउटा म्यान्डेट लिएर हामी जाँदैछौँ। त्यो के हो त भन्दा वर्तमान संविधानलाई स्वीकार त गरेका छैनौँ, तर त्यो संविधानमा जति प्राप्त उपलब्धिहरू छ त्यसलाई संस्थागत र रक्षा गर्नु पनि हाम्रो काँधमा आएको छ भन्ने हाम्रो बुझाइ हो। र त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब हाम्रो पार्टीको विधानलाई पनि अलिकति संशोधन र परिमार्जित गरेर हाम्रो 12वटा राज्य परिषद र हाम्रो जो सङ्घीय संरचना छ त्यसलाई यथावत राख्दै अब केन्द्रमा पनि हामी एउटा छाया सरकारको रूपमा हामीले समिति बनाउँछौँ, जसलाई हामी के भन्दैछौँ भन्दा शक्तिशाली कार्य सम्पादन समिति केन्द्रमा बनाउँछौँ। अब प्रदेश स्तरीय 7वटा प्रदेशमा हामी त्यही किसिमको शक्तिशाली प्रादेशिक समितिहरू निर्माण गर्छौँ, जुन चाहिँ अहिलेको वर्तमान प्रदेश सरकारको छाया सरकारको रूपमा डेभलप गर्छौँ। त्यसरी नै गाउँ, महानगर, उपमहानगर, नगरपालिका र वडासम्मको छाया सरकार जस्तो समिति हामी बनाएर त्यो कुराहरूलाई प्रतिरक्षाका लागि, प्रतिरोध गर्नका लागि अथवा त्यो सरकारहरूले गरेको गतिविधिहरूलाई नजिकबाट हेरेर त्यसप्रति सचेत रहनको लागि हामीले यो किसिमको एउटा अहिले विधान संशोधन गरेर पनि जाँदैछौँ। त्यसले गर्दा हामी सचेत छौँ। अब यो मुलुकमा यो किसिमको दुर्घटनाबाट बचाउनको लागि, मुलुकलाई बचाउनको लागि अब संसदमा नभए पनि, सरकारमा नभए पनि अब हामीलाई सडक त खाली छ नि, सडकमा त हामी मात्रै छौँ। सङ्घीय समाजवादी र राजपा थियो, उहाँहरूले मधेसी समुदाय र मधेसको कुरा उठाउनु भएको थियो, प्राप्त भयो, बाँकी त छैन।
सरकारमा गइहाल्यो,
नेपाली काङ्ग्रेसलाई पनि अब आफ्नै नेतृत्वमा सरकार भएको पालामा संविधान जारी गर्नुभयो, आफ्नै पालामा सरकार, आफ्नै सरकार पालामा चुनाव पनि गराउनु भयो। अब के लिएर सडकमा जाने, उहाँहरूलाई पनि छैन। त्यसले गर्दा अब जिम्मा के रह्यो भन्दाखेरि नेपालमा विभिन्न खालका जातीय नामधारी राजनैतिक दलहरू त छन्। हामी त त्यो राजनैतिक जातीय नामधारी राजनैतिक दल पनि होइन, कुनै जाति विशेषको पार्टी पनि होइन। हामी त सबै जातिको जति समानुपातिक पनि त खोज्या हो। बहुजातीय लोकतान्त्रिक समाजवाद यहाँ स्थापना हुनुपर्छ, त्यही आधारमा राज्य चल्नुपर्छ भन्ने हाम्रो त कुरा हो। त्यसले गर्दा अब हाम्रो जस्तो प्रतिपक्षी पार्टी सडक बाहिर पनि छैन। त्यसले गर्दा अब भएका सबै साना शक्तिहरू, पहिचान पक्षधरहरू, सङ्घीयता पक्षधरहरू, सबै शक्तिहरूलाई गोलबद्ध बनाएर राष्ट्रिय मोर्चा बनाएर, बृहत राष्ट्रिय मोर्चा बनाएर भयो पार्टी एकीकरण गर्ने, भएन मोर्चा बनाउने, मोर्चा बनाएर बृहत राष्ट्रिय मोर्चा बनाएर हामी अब शान्तिपूर्ण आन्दोलनमा जान्छौँ। अर्को कुरा चाहिँ के भन्दाखेरि कतिपय नेपाली काङ्ग्रेस, ससफो, राजपा जस्तो राजनैतिक दलहरू भोलि हामीसँग कुनै मुद्दामा होइन, कुनै इस्यु बेस हामी मोर्चा गरेर हामी उनीहरूसँग पनि सहकार्य गरेर पनि जान सक्छौँ। यो सबै कुरा चाहिँ यो अब राष्ट्रिय भेलाले एउटा ढोका खुला राखेर हामी जान्छौँ।
ढोका खुल्ला राख्छ। हजुर अध्यक्षज्यू, जस्तो यहाँको पार्टीमा एउटा जिज्ञासा, सबैको जिज्ञासा हुन्छ, यहाँहरूले चाहिँ अङ्गीकार गरेको बहुजातीय लोकतान्त्रिक समाजवाद होइन, तर यहाँको पार्टी नै कतै हेर्दाखेरि कुनै एउटा जाति विशेषको हो कि भन्ने पनि त्यस्तो यहाँहरूको पार्टीमा आबद्धता अथवा पार्टीको संरचना हेर्दाखेरि होइन त्यस्तो पनि देखिन्छ। यो संयोग हो अथवा यहाँहरूले यसलाई होइन एउटा चाहिँ अन्य जात जातिलाई समेट्न नसकेको हो अथवा के हो, हाम्रो बुझाइ हो, आम जनताको बुझाइ हो?
अनि यो विषयमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि एउटा विपक्षीहरूले अब आफ्नो विपक्षीलाई अब जे पहिरन लगाइदिए पनि हुन्छ बाहिरबाट होइन।
हजुर।
त्यस्तै अहिले साँच्चै भन्ने हो भने नेपालको वर्तमान सत्ता, वर्तमान सरकार होइन लाई अब यहाँहरूले कसरी हेरिरहनु भएको छ? जस्तै राष्ट्रपति विद्यादेवी भण्डारी होइन, प्रधानमन्त्री के.पी. शर्मा ओली है, सभामुख कृष्णबहादुर महरा, प्रधान न्यायाधीश दीपक राज जोशी, प्रधान सेनापति राजेन्द्र छेत्री, प्रहरी महानिरीक्षक प्रकाश अर्याल, यो मुलुकको मुख्य सचिव लोकदर्शन रेग्मी। अब यसलाई कसरी हेर्ने, यो सत्ता कसको हो अब होइन? नस्लीय हिसाबले हेर्ने हो भने यसो हेर्दाखेरि त अरू त रुपी जस्तै गराउनु पर्ने अवस्था हो होइन। अब प्रदेशको सचिवहरूको कुरा गरौँ, प्रदेश प्रमुखहरूको हेरौँ, यो सबै हेर्दा त यहाँ अर्कै मानसिकता स्थिति सिर्जना हुनुपर्ने। तर बिल्कुल हाम्रो पार्टी त्यस्तो छैन। नेकपा एमालेमा हेर्नुहोस्, के.पी. शर्मा ओलीजी, वामदेव गौतमजी, भीम रावलजी, पार्टी कसले चलाएको छ होइन? नेपाली काङ्ग्रेस हेर्नुहोस्, शेरबहादुर देउवाजी, रामचन्द्र पौडेलजी, कृष्ण सिटौलाजी, उहाँहरू नै हुनुहुन्छ पार्टी चलाउने। झट्टै हेर्दाखेरि त्यस्तै नेकपा माओवादी केन्द्र हेरौँ, प्रचण्डजी, महराजी, अब जनार्दन शर्माजी, टोपबहादुर रायमाझीजी, अब यो सारा नेतृत्व हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि यो कतै खस आर्यहरूको मात्रै पार्टी हो कि भनेर एमाले, काङ्ग्रेस, माओवादीहरूलाई देखिन्छ। कमल थापाजीको पार्टी, डाक्टर बाबुराम भट्टराईजीको पार्टी, विवेकशील साझा पार्टी, यसरी हेर्दाखेरि सबै एउटै जातिको पार्टी जस्तो देखिन्छ हेर्दाखेरि। तर त्यो चाहिँ पार्टी जातीय पार्टी भएन ती पार्टीहरू। तर राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ एउटा आदिवासी जनजाति मूलको, मगर मूलको मान्छे, तत्कालीन अवस्थामा एमएस थापा मगर, गोरेबहादुर खपाङजीले नेतृत्व गरेको पार्टी भएकोले गर्दा त्यो जातीय पार्टी भयो कि मलाई त थाहा छैन।
तर वर्तमानमा म अहिले पार्टी अध्यक्ष भइसकेपछि पाँचौँ राष्ट्रिय महाधिवेशनमा आइसकेपछि म पार्टी अध्यक्ष म के पि पालुङ्वा लिम्बू, पार्टी सहअध्यक्ष मानध्वज ब्लोन बुद्धश्री लामा, पार्टी उपाध्यक्ष टीकाराम शर्मा ढकाल, पार्टी केन्द्रीय सदस्य हिजो देखिहाल्नुभयो होइन बालकृष्ण खनाल, अब त्यस्तै पार्टी सचिव मणिराम चौलागाई, पार्टी सचिव पदम जबेगु, पार्टी सचिव उर्मिला महरा, पार्टी उपमहासचिव रामु परियार, यहीँ अब रूपन्देहीको मान्छे। त्यसले गर्दा यसरी हेर्दा पार्टी महासचिव केशव सूर्यवंशी। अब यहाँ महिला पनि छ, पुरुष पनि छ, खस आदिवासी जनजाति पनि छ, खस आर्य मूलको पनि छ, राजवंशी चौधरी हिजो हजुरले देख्नु भएन, राजवंशी चौधरी पनि छन्। यहाँ डाक्टर मुसलमान डाक्टर मोहम्मद हाजी मोहम्मद हुसैन पनि छन्। अब यहाँ मुस्लिम पनि छ, थारू पनि छ, खस आर्य पनि छ, आदिवासी जनजाति पनि छ, होइन, विविध जातिहरू छ यहाँ, दलित पनि छ, मधेसी दलित पनि छ, पहाडी दलित पनि छ।
भनेको यहाँहरू चाहिँ अरू जस्तो।
त्यसले गर्दा यो पार्टीमा सबै खालका जाति समुदायहरू, यहाँ धिमाल पनि छ, अल्पसङ्ख्यकहरू पनि छ, भनेपछि सबै जाति समुदायहरू चाहिँ मिलेर हामीले एउटा पार्टी बनाएका छौँ। जो हाम्रो पार्टीको प्रिन्सिपल के हो भन्दा जातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व, त्यो राज्यको केन्द्रदेखि गाउँसम्म, सेना पुलिस, सेना प्रहरी निजामती सबैतिर जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो पार्टीको जो प्रिन्सिपल छ, त्यही प्रिन्सिपल अनुसार हाम्रो राज्य, हाम्रो पार्टीको संरचनाभित्र र पार्टी पदाधिकारीदेखि पार्टी समितिको उपस्थिति पनि हामीले त्यसरी बनाएका छौँ। तर यहाँ के भइदियो भन्दाखेरि हिजोको आँखाले अहिले पनि राष्ट्रिय जनमुक्ति पार्टीलाई हेर्दा चाहिँ यो जनजाति आदिवासीहरूको पार्टी, पूर्वमा राई लिम्बूको पार्टी, यतातिर आयो भने गुरुङ मगरको पार्टी भन्ने खालको देखिएको जस्तो लाग्छ। त्यो पुरानो आँखाले हेर्ने दृष्टिकोण हो। तर मलाई लाग्छ सबै नेपाली नागरिक, सबै नेता लिडर्सहरूलाई, सबै नेपाली जनलाई म के आग्रह गर्न चाहन्छु भन्दा राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ त्यो हिजोको पार्टी चाहिँ होइन, हिजोको कन्सेप्टको, हिजो जो देखिएको पार्टी हो त्यो चाहिँ पार्टी होइन। त्यो आँखाले नहेरिदिए राम्रो हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
हजुर अध्यक्षज्यू, अब हामी अन्त्यमा आइरहेका छौँ होइन। जस्तो अर्को एउटा जिज्ञासा, राष्ट्रिय जनमुक्ति पार्टी नाम यहाँहरूको क्रान्तिकारी टाइपको छ होइन, कति कम्युनिस्टहरूको सिद्धान्तसँग मेल खान्छ कि भन्ने जस्तो पनि मान्छेलाई झट्ट सुन्दा लाग्छ।
हजुर, मैले अब केही साथीहरूकोबाट पनि मैले त्यो कुरा सुनेको छु, यहाँले पनि त्यो कुरा उठाउनुभयो। तर वास्तवमा त्यो कस्तो हो भन्दाखेरि कतिपय कुराहरू चाहिँ बाहिरको कुराले प्रभाव पारेको हुन्छ नेपालीहरूलाई। तर यो पार्टी चाहिँ कुनै कम्युनिस्ट पार्टीको विचारद्वारा प्रभावित पार्टी चाहिँ छैन। यो डेमोक्रेट्स पार्टी हो। पहिलो कुरा त हाम्रो विचारधारै बहुजातीय लोकतान्त्रिक समाजवाद हो। त्यसले गर्दा यो हाम्रो कम्युनिस्टसँग कुनै नाता पनि छैन, कम्युनिस्ट विचारधारा पनि यसमा छैन। त्यही भएर सङ्घीय समाजवादी फोरमसँग हाम्रो पार्टी एकीकरणै हुन सकेन। उहाँहरूको मार्क्सवादी लाइन हो, भाइ कम्युनिस्ट पार्टी हो, त्यही भएर भएन। जहाँसम्म जनमुक्ति शब्दको यहाँले अलिकति होइन त्यतातिर इङ्गित गर्नुभएको होला, राष्ट्रिय जनमुक्ति पार्टी, अब यसलाई नेपाल राष्ट्रिय जनमुक्ति पार्टी भन्ने चाहिँ हाम्रो अब त्यताबाट जान्छौँ भन्ने हामी तयारीमा छौँ। जहाँसम्म जनमुक्ति भनेको चाहिँ पहिला कम्युनिस्ट पार्टीहरूले प्रयोग गरेको शब्द पनि यहाँहरूलाई त्यसले पनि अलिकति प्रभाव पारेको हुनसक्छ। तर शब्द कसैको पेवा त होइन। नेपालको सवालमा एउटा शब्दले धेरै अर्थ जनाउने भएकोले गर्दा, आलङ्कारिक शब्दहरू चाहिँ हुने भएकोले गर्दाखेरि त्यस्तो लागेको हुनसक्छ। तर राष्ट्रिय जनमुक्ति पार्टी भनेको, राष्ट्रिय भनेको यहाँ मुलुकमा धेरै राष्ट्रहरू छन्, त्यो राष्ट्रहरू सबै राष्ट्रहरूको पार्टी राष्ट्रिय जनमुक्ति पार्टी। अब जनमुक्तिको कुरामा जहाँसम्म अब कम्युनिस्ट पार्टीहरूले चाहिँ चीनमा प्रयोग भयो, त्यसलाई नेपालीमा उल्था गर्दा जनमुक्ति बनायो होइन। अब त्यो कुराहरूले अनि अब नेपाली काङ्ग्रेसले 7 सालमा मुक्ति सेना बने होइन, अनि नेकपा माओवादी केन्द्रले पछिल्लो समयमा हाम्रो मुद्दा केही समयसम्म उहाँहरूले जनयुद्धमा लगेर जोड्नुभयो, त्यति बेला जनमुक्ति सेना भन्नुभयो।
तर जे माओवादी, तत्कालीन नेकपा माओवादीले जति बेला जनमुक्ति सेना गठन गर्यो, त्योभन्दा अगाडि राष्ट्रिय जनमुक्ति पार्टीले जनमुक्ति सेना गठन गरेको थियो। पछि हामीले बाध्यात्मक त्यसलाई विघटन गर्यौँ, होइन? तर जनमुक्ति शब्दको कुरा चाहिँ के हो भने जनताको मुक्ति हो। त्यो त्यत्रो लम्बा चौडा केही पनि छैन। जनताहरूको यो यहाँ यो मुलुकमा धेरै किसिमका दमनहरू छन्, शोषणहरू छन्, विभेदहरू छन्, उत्पीडनहरू छन्। त्योबाट मुक्ति गराउनुपर्छ जनतालाई। त्यो जनताको मुक्ति गर्ने पार्टी चाहिँ अब के हुन्छ त भन्दा जनमुक्ति पार्टी हुन्छ, होइन? यो मुलुकमा धेरै राष्ट्रहरू छन्, कुनै राष्ट्रहरू चाहिँ फुलिरहेछ, फलिरहेछ, कुनै राष्ट्रहरू चाहिँ झारपात भएर बसेको छ, होइन? बरको मुनिबाट फेदतिर चाहिँ त्यो के भन्छ तपाईँको सानोतिनो झारपातहरू चाहिँ हरियो हुनै नपाई, बढ्नै नपाई ती सकिन्छ नि। त्यस्तै भयो यो मुलुकमा कुनै राष्ट्र चाहिँ बरको जस्तो झाँगेर बस्ने अवस्था, बरको रूपमा फल्ने फुलिरहने अवस्था, कुनै झारपात कुनै बोट बिरुवा चाहिँ तपाईँ बरको रुखको मुनि छायामा पर्या जस्तो अवस्था। त्यसले गर्दा सबैलाई फल्ने फुल्ने हरियो बनाउने त्यो तिनीहरूको मुक्तिको लागि चाहिँ जनमुक्ति चाहिन्छ भन्ने हो हाम्रो जनताको सारमा जनमुक्ति, जनताको मुक्ति।
हजुर
त्यस्तो कुनै पार्टी कम्युनिस्ट पार्टी त होइन, जनमुक्ति पार्टी।
हजुर हजुर। अध्यक्षज्यू, अब यहाँको सम्मेलन अब 17 गते हुँदैछ होइन, अलिकति कार्यक्रमको बारेमा अध्यक्षको हैसियतले जानकारी दिनुहोस् न, के के कार्यक्रमहरू मतलब कुन कुन टाइममा कसरी गर्दै हुनुहुन्छ यहाँले?
हजुर हजुर, हाम्रो भोलि र्याली हुन्छ अनि यो गणतान्त्रिक सभागृहको हलमा हाम्रो उद्घाटन सत्र चाहिँ 1 बजे, ठ्याक्कै 1 बजे चाहिँ हाम्रो सुरु हुन्छ। त्यसमा हाम्रो त्यो मैले अघि नै भने विशिष्ट अतिथिहरू, छिमेकी मित्र राष्ट्रका मुलुकका साथीहरू, आमन्त्रित पाहुनाहरू आउनुहुन्छ। त्यसपछि यो मुलुकको वर्तमान सत्ताको प्रतिपक्ष दल नेकपा नेपाली काङ्ग्रेसको केन्द्रीय नेता पनि आउँदै हुन्छ, नेता एकजना आउनुहुन्छ। त्यसपछि हाम्रो भोलिको मुख्य अतिथि चाहिँ हाम्रो पार्टीको संस्थापक अध्यक्ष वरिष्ठ राजनीतिज्ञ एमएस थापा, अहिले हाम्रो पार्टी संरक्षक हुनुहुन्छ। एमएस थापाको बाहुलीबाट समुद्घाटन हुन्छ र भोलि दिनभरिको कार्यक्रम चाहिँ हाम्रो यो उद्घाटन सत्र चल्छ र 18 र 19 गते चाहिँ हाम्रो बन्द सत्र पौवा होटलमै हुन्छ। र त्यसरी हामी सम्पन्न गरेर यो राष्ट्रिय भेलाबाट हामी बाहिरिन्छौँ।
हजुर, यहाँको राष्ट्रिय सम्मेलनको पूर्ण रूपमा हामी चाहिँ सफलताको कामना गर्छौँ। यहाँहरूले सोचे जस्तो अबको चाहिँ पार्टी बनोस् होइन, जनताले चाहे जस्तो पार्टी बनोस्, यहाँको चाहिँ मुख्य एजेन्डामा चाहिँ छलफल गरेर एउटा चाहिँ ठोस निष्कर्षमा यहाँहरू पुग्न सक्नुहोस्, हाम्रो शुभकामना छ। समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद यहाँहरूको शुभकामना, यो बिहान बिहानै गुड मर्निङ टाइममा दिनुभएको शुभकामना हामी एक किसिमको शुभ आशीर्वादको रूपमा हामी ग्रहण गर्नेछौँ। र यो लोकप्रिय टेलिभिजनबाट जुन किसिमको राष्ट्रिय जनमुक्ति पार्टीलाई र मलाई जुन आफ्नो पार्टीको बारेमा राख्ने जुन शुभ अवसर प्रदान गरिदिनु भयो, यसको लागि यो भैरहवा टेलिभिजन र यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। आजको श्रृङ्खलामा हामीले 17 गतेदेखि 19 गतेसम्म भैरहवामा हुन गइरहेको राष्ट्रिय जनमुक्ति पार्टीको 11औं राष्ट्रिय सम्मेलनको विषयमा अध्यक्ष तथा संघीय परिषद अध्यक्ष के पि पालुङ्वासँग हामी कुराकानी गर्यौं र अर्को श्रृङ्खलामा हामी अन्य अतिथिका साथमा उपस्थित हुँदैछौँ। आजको लागि भने मलाई बिदा दिनुहोस्, तपाईँ भने हेर्दै गर्नुहोला बीटीभी। नमस्कार।